आइदिँदैन हेर्न नि। यस्तो छ, कसैले दुईवटा छोराछोरी हेर्न गाह्रो हुन्छ मलाई पनि है, कोही कसैले सहयोग गरिदिँदैन।
नमस्कार है, कहाँदेखि आइपुग्नुभयो?
नमस्कार, पदमपुरबाट।
पदमपुरबाट। के भयो बच्चालाई?
बाबुको टाउको ठुलो भए
कति भयो बच्चा? कतिको बच्चा? कति समयको बच्चा?
14 महिना।
14 महिनाको बच्चा। ए ल आउनुहोस् त। यो 14 महिनाको बच्चाको टाउको यत्रो, भगवान्, यो छुन मिल्छ?
मिल्छ।
आमामामामा। अनि लानु भएको छैन उपचार गर्न? किन?
पैसा नभएर।
पैसा नभएर? पदमपुर कहाँ तपाईँ घर?
पदमपुर ए के अरे कटे कोठा भाडामा बस्छु, घर छैन।
ए घर छैन, कोठा भाडामा बस्नुहुन्छ पदमपुरमा। बच्चालाई उपचार गर्न सक्नु भएको छैन?
उसको बाबा नि बिरामी हो, उपचार गर्न चाहिँ सकेन।
आमा ल आउनु त भगवान्, यस्तो डरलाग्दो अवस्था एउटा बच्चाको जीवन। आज 14 महिनाको बच्चाको अवस्था देख्दा म आत्तिएको छु। आऊ बहिनी आऊ, बस्नु बस्नु बहिनी बस्नु त, यहीँ बस्नुहोस्। ओहो नि, तपाईँको नाम के हो नि?
मेरो नाम विमला कुमाल हो।
विमला कुमाल।
माइत चाहिँ कुमाल हो, घर चाहिँ परियार हो।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान पहिला त ड्राइभर हुनुहुन्थ्यो, ट्र्याक्टर चलाउनुहुन्थ्यो र लाइसेन्स फेल भएर चाहिँ अहिले चाहिँ ट्र्याक्टर चलाउनुहुन्न, लाइसेन्स अब रिन्यू नि गरे छैन।
हजुर हजुर। अँ अँ
अनि अहिले चाहिँ बिस्तारै बिस्तारै अब सक्नुहुन्न, बिरामी हुनुहुन्छ बुढा चाहिँ, अनि बिस्तारै बिस्तारै ढलाइमा जानुहुन्छ आउनुहुन्छ। अनि आज कमायो आजै खायो, भोलि कमायो भोलि खायो, त्यही त हो। कोठा भाडा पनि त्यत्तिकै हो, तिर्न नसकेर बाबुलाई बोकेर कहीँ काममा जाऊँ भने पनि जान नि सकिँदैन, माइतले नि कसैले नि हेरिदिँदैन, न घरमा हेरिदिन्छ सासू न घरको मान्छेले न माइतको मान्छेले, कसैले नि हेरिदिँदैन। अब बुढा पनि त्यस्तो बिरामी हो, अब कसैलाई ए मैले कतिलाई भने सहयोग गर, अब खोइ त। अनि ओडामा नि गएर कतिलाई, अनि ओडामा नि बाबुको अपाङ्ग भत्ता कार्डकै लागि भनेर गएको थियौँ। अनि त्यहाँ ओडामा नि गएर सरहरूले सबैजनाले भत्ता कार्ड नि बनाइदिनु भयो। अब नगरपालिकामा नि गयो, नगरपालिकाको मान्छेहरूले नि त्यही बाबुको कार्ड मात्रै बनाइदियो, सहयोग कसैले गरेको छैन अहिलेसम्म। अनि उनीहरू अनि त्यही वडाबाट एकजना मिडियामा के अरे पत्रकार पठाइदिनु भएको थियो, खोइ अहिलेसम्म सहयोग आएको छैन बाबुको, कति पनि आएको छैन। आउन त अब खोइ
उपचार गर्न मन छ?
बाबुलाई उपचार गर्न चाहिँ मन छ। अब म बोकेर नि हिँड्नै सक्दिनँ बाबुलाई, बल्ल बल्ल बोकेर हिँड्छु, उसलाई नि गाह्रो हुन्छ। अब त्यही नि, अब एकचोटि उपचार गरिदिउँ भनेको, खै अब।
केही भन्न चाहनुहुन्छ सबैजनालाई? के भन्नुहुन्छ?
ए मेरो बाबुलाई होइन सहयोग गरिदिनु सबैजनाले, मेरो छोरालाई उपचार गर्नु मन छ होइन, मेरो बुढा पनि बिरामी छ होइन, माइतको मान्छेले कसैले नि हेरिदिँदैन, कोही आइदिँदैन हेर्न नि। यस्तो छ, कसैले दुईवटा छोराछोरी हेर्न गाह्रो हुन्छ मलाई पनि है, कोही कसैले सहयोग गरिदिँदैन। त्यही भएर सबैले मलाई सहयोग गरिदिनु, मेरो बाबुलाई उपचार गर्नु हो।
14 महिनाको बच्चा, नाम के हो नि?
रुद्दिक परियार।
रुद्रिक परियार।
रुद्दिक।
रुदिक। भगवान, एकदमै डरलाग्दो एउटा घटना। यो एउटा परिवार, आज यो बच्चाको अवस्थाले यो परिवार आत्तिएको छ। सम्भव भए हजुरहरूको सहयोग रहोस्। बच्चालाई उपचार गर्न कुनै अस्पतालहरूले सहयोग गर्न सक्ने अवस्था छ भने पनि कुनै अस्पताल, विभिन्न मनकारी व्यक्तित्वहरू जोडिनु होला। बच्चालाई नयाँ जीवन दिउँ। मानवीय कर्मभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। आज यो अवस्थाको बच्चा कति पीडा, श्रीमान बिरामी, पारिवारिक रूपमा आर्थिक अवस्था कमजोर, डेरामा बसेर जीवन चलाइरहनु भएको छ। त्यही डेरा भाडा तिर्न गाह्रो, बच्चालाई बोकेर जान सक्ने अवस्था छैन, बच्चा बोक्नै सक्ने अवस्था छैन, एकदमै गरुङ्गो बच्चा। यो अब टाउको कारणले पनि उसको ओजन बढेको छ। त्यसकारण सबैजना जुटिदिनुहोस्। मानवीय कर्म, मानवीय धर्मभन्दा ठुलो संसारमा के नै हुन सक्छ र? आज एउटा छोरी, एउटा चेली तिजको मुखमा आज रुँदै आफ्नो बच्चा बोकेर हिँड्नु भएको छ। कतिलाई चाडबाडमा रमाइलो चलिरह्यो होला, तर उहाँ बहिनीलाई न चाडबाड केही को महत्त्व नै छैन। सायद चाडबाड मान्ने आफूसँग पैसा पनि छैन, केही खाने राम्रोसँग खाने पनि पैसा छैन।
जीवन यसरी जिउनु परेको छ। मानिसका अनेक अनेक पीडा हुन्छन्, त्यही पीडाको बिचमा यिनको जीवन चलेको छ। कोही मनकारी व्यक्तित्वहरू, विशेष गरी व्यक्तिहरूको सहयोग पनि आफ्नो ठाउँमा होला, तर कुनै अस्पतालले बच्चालाई नयाँ जीवन दिन सक्ने अवस्था छ भने एकचोटि हामीसँग सम्पर्कमा आइदिनुहोस्। मेरो नम्बर 9855054341, यो मेरो आफ्नै नम्बर हो। यसमा फोन गरिदिनु होला, वाट्सएपमा म्यासेज गरिदिनु होला। सम्भव हुने व्यक्तिहरू यदि जोडिदिनु होला, म आग्रह गर्छु।
हो,
किन यस्तो गरिराख्ने उसले?
उसलाई अप्ठ्यारो भएर,
ए
उसलाई अप्ठ्यारो भएको नि, आज दिनभरि बोकेर हिँड्दैछ अनि त्यही भएर गाह्रो भएको।
नआत्तिनु बहिनी, म बुझ्छु, म सबैतिर यो खबर प्रवाह गर्छु। अब हजुरको
अब उसलाई दिनभरि यस्तो घाम चर्क्यो भने नि बेसरी ज्वरो आउँछ, अनि धेरै निको खुवाउँछ। अब निको खाएर अलि कम हुन्छ, गर्मी हुन्छ बढी चिसोले, अनि खालि त्यही निको ल्याउने खुवाउने। अब टाउको दुख्छ होला, अनि अब यो टाउको यसरी लाइट बाल्दाखेरि पुरै रातो बोल्छ कि टाउकोमा। अब पानी जम्या हो कि के जम्या हो अब हामीलाई पनि थाहा भएन। डक्टरले चाहिँ नसा सम्बन्धी हो, अब कसैले भन्छ पानी जमेको हो भन्छ। अब बोकेर हिँड्दा चाहिँ यस्तो गाडीहरूमा अटोहरूमा हिँड्नु पऱ्यो भने भर्लक्क हर्लक्क हल्लिन्छ कि बाबुको टाउको, उसलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ।
नआत्तिनु, म बुझ्छु है बहिनी। यो विषयमा कोही व्यक्तिहरू यदि जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, एउटा बच्चालाई नयाँ जीवन दिन चाहनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9855054341 मा फोन गरेर जोडिनु होला।
हुन्छ।
र सहयोगका लागि मैले परिवारकै खाता नम्बर, परिवारकै सबै चिज दिनेछु। आशा छ यी बाबुलाई नयाँ जीवन दिन हाम्रो टिमले प्रयास गर्नेछ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।